हेलो नमस्ते, welcome to my YouTube channel ब्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आजको चाहिँ म तपाईहरुलाई भ्युज चाहिँ यो देबघाट, चितवन देवघाटको चाहिँ दृश्य देखाउन गइरहेको छु। र अनि म अहिले चाहिँ तपाईहरुलाई यहाँनिर आज साउनको
अब देवघाट जाँदैछु। हेलो गाइस, नमस्ते, welcome to my YouTube channel ब्लगमा तपाईँहरूलाई स्वागत छ।
अन्तिम सोमबारको चाहिँ
आज चाहिँ हामी यहाँनिर देवघाट
त्यहाँनिर चाहिँ अहिले आज चाहिँ सोमबार अन्तिम भएको कारणले गर्दाखेरिमा त्यहाँनिर पूजापाठहरू चाहिँ गर्नका लागि दर्शकहरू चाहिँ जाँदैछ।
जाँदैछौँ। साउनको लास्ट अन्तिम कारणले गर्दाखेरिमा यहाँनिर आज पूजापाठको
अनि म पनि त्यहाँनिरको यात्रा गर्दैछु, तपाईँलाई त्यहाँको चाहिँ दृश्य देखाउन गइरहेको छु।
कार्यक्रम छ यहाँनिर लागि जाँदैछु म।
अनि के कस्तो लाग्छ अनि भिडियो अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यहाँनिर अनि लगभग इन्डियातिर पनि मान्छेहरू आएर जाँदैछ होइन, त्यहाँनिर चाहिँ पूजापाठ गर्नका लागि चाहिँ सोमबारको चाहिँ।
तर म त खाना खाएर हिँडिसकेको छु। म त बिहान आज गएको गाइज हो, होइन।
त्यही कारणले यहाँ म पनि यहाँको दृश्य चाहिँ देखाउने छु, भ्युजहरू हेर्दै जानुहोला अनि के कस्तो लाग्छ है त।
यहाँनिर दृश्य पनि राम्रो छ।
अनि यो देबघाट जानको लागि चाहिँ साइडतिर चाहिँ जङ्गलै जङ्गल छ होइन, जङ्गलको बिचमा चाहिँ रोडहरू छ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ एकदम शीतल छ होइन यहाँनिर जाँदाखेरिमा चाहिँ देवघाटतिर। अनि मौसम पनि राम्रो छ होइन, वेदरहरूले कारणले गर्दाखेरि पनि एकदम शीतल मौसम भइरहेको छ।
पूजापाठ गरेर फर्किँदैछ, कोही कोही अब जाँदैछ होइन।
चितवनमा अहिले प्रायः जसो पानी परिरहेको छ होइन, दिनमा एकचोटि त परिरहन्छ।
यो चाहिँ देवघाट
अनि त्यो कारणले गर्दाखेरि अलिक चिसो छ। यहाँनिर चाहिँ वृद्धाश्रम छ यो अगाडि चाहिँ मैले त्यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। अनि अहिले साउनको अन्तिम भएको कारणले गर्दाखेरिमा चाहिँ त्यहाँनिर चाहिँ एकदम दर्शकहरू चाहिँ अत्यन्त भिडहरू चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन।
बिस्तारै
अनि पाउनु भिडियो देख्न सक्नुहुन्छ। अनि यो चाहिँ वृद्धाश्रम हो, अनि वृद्धाश्रम छ। अनि म अगाडि जाँदैछु है, भिडियो देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानुहोला। अनि भिडियो के कस्तो लाग्छ अनि लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यो सबैजना अब यो म्याजिकहरूमा चढेर अहिले चाहिँ देबघाट जाँदै हो। सबैजना साधन हुने साधनमा गइरहेको छ, नहुने चाहिँ म्याजिकमा चाहिँ चढेर गइरहेको छ।
यो देबघाट चाहिँ आफूलाई नजिकै छ होइन।
अनि त्यहाँनिर चाहिँ एउटा एकदम शिवको चाहिँ मूर्तिहरू एकदम ठुलो छ होइन, त्यो कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ एउटा पूजापाठ गर्नका लागि अनि त्यहाँ सायद फेरि त्यसपछि एउटा ब्रिजहरू छ एकदम लामो ब्रिज। अनि त्यहाँनिर चाहिँ अगाडि ब्रिज क्रस गरेर जान्छ मान्छेहरू। अनि एउटा देबघाट भनेको चाहिँ एउटा मानिसहरू एउटा दाह संस्कार गर्ने ठाउँ पनि हो, त्यहाँनिर चाहिँ देबघाट चाहिँ चिनिन्छ। अनि यस्तै छ, अब हेर्दै जानु होला भिडियो के कस्तो लाग्छ होइन। म अगाडिको चाहिँ दृश्यहरू चाहिँ भ्युजहरू तपाईँहरूलाई देखाउँदै जानेछु सर।
गाइज सबै पूजापाठ गरेर फर्किँदैछ मजाले। यहाँ अगाडि पनि बढ्न सकेको छैन किनकि आइरहेको छैन। अगाडि स्कुटर आएको छ, बाइक आएको छ। बाटो अलि साँघुरो छ होइन, अलिकति स्पिड जान चाहिँ सकिँदैन, अप्ठ्यारो छ ओभरटेक गर्नका लागि चाहिँ। देवघाट आइपुग्नै लाग्यो गाइज। हो साथी हो गाइज, अब यहाँनिर म देबघाट नजिक नजिकै पुगिसकेको छ। यो विश्राम स्थल छ होइन, यहाँनिर चाहिँ पानी सानी पिउन, रेस्ट गर्नका लागि चाहिँ पानी पिउन छ अनि रेस्ट गर्न आनन्दले।
घाट चाहिँ एउटा दर्शन पूजा गर्नको लागि ठाउँ पनि हो होइन। नारायणी देवघाटमा चाहिँ नारायणी यस्तो हरियो। ए कति धेरै हो, धेरै हो। अगाडि आयो।
ल है गाइजहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, देख्न सक्नुहुन्छ यति भिड छ कि यति भिड छ कि आमा कुरै नगरौँ होइन।
गाइस हो, यति धेरै भिड छ कि
पासिङ गर्न पनि अति अप्ठ्यारो छ होइन। अनि देख्न सक्नुहुन्छ कोही पूजापाठ गरेर फर्किँदैछ भने कोही जाँदैछ होइन। हामी झन् लगभग अलिकति ढिलो आएको कारणले गर्दाखेरिमा त्यति भिड त भिडै छ। अनि झन् बिहानको टाइममा चाहिँ अत्यन्त भिडहरू देख्न सक्नुहुन्थ्यो होला तपाईँहरूले। तर म बिहान छिटो आएन अनि अलिकति ढिलो ढिलो लगभग अलमोस्ट भनेपछि 9 बजेतिर आएको छु मैले, 9, 10 बजे यस्तै आसपासमा आएको छु, 9 बजे 10 बजेको टाइममा चाहिँ।
ओहो यार कति भिड हो गाइस, यति भिड छ कि
अनि बिहान चाहिँ पख चाहिँ तपाईँहरूलाई अब अत्यन्त भिड थियो होला सायद होइन।
पुलिसलाई जाऊ नजाऊ छ अब हेर छ होइन।
त्यतिखेर भिडियो रेकर्डिङ गर्न आएन, म अलिक ढिलो आयो। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अत्यन्त भिड देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइस हो होइन। पासिङको लागि चाहिँ अत्यन्त एकदम अप्ठ्यारो भइरहेको छ, गाडीहरू जाम छ, उति नै जाम छ अब होइन। यहाँनिर पुलिसहरूले एकदम ट्राफिक अब लाइन मिलाउँदैछ, पासिङ गर्दैछ होइन। उनीहरूलाई पनि अत्यन्त गाह्रो छ, अब गर्मी त्यस्तै छ होइन, गाह्रो छ बिचराहरूलाई। अनि छ देख्न सक्नुहुन्छ भिड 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 यति यति छ कि यति छ कि गाई छ यति गाई। अब योभन्दा चाहिँ अगाडि चाहिँ अझै भिड हुने चान्स बढी छ होइन त्यहाँनिर चाहिँ, किनकि अझै नजिक म त त्यहाँनिर अलमोस्ट पुगिसकेको छैन, देवघाट बिचमा छु होइन, अझै पुग्न बाँकी नै छ।
यति भिड छ, यति भिड छ कि आम्मामा गाइस हो हेर
अझै त्यहाँ नजिक पुगेपछि पुग्न बेला त झन् कति भिड होला होइन। अहिले त्यही कारणले गर्दाखेरि म जाँदैछु है त। पासिङ गर्नु अप्ठ्यारो भइरहेको छ, तर कम्फर्टेबल त्यति छैन, तर जे होस् यताउता अब साइड गर्दै गइरहेको छु है त गाइस हो, हेर्दै जानु होला।
जाने। पुलिसले भनेछ आफ्नो साइडमा हिँड हिँड भन्दैछ होइन गाइस हो। यति भिड छ कि गाइस, म कुरै नगरौँ यहाँनिर होइन। दर्शन गर्न आएको छ।
बल्ल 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 छिर्यो।
साथीहरूलाई
बल्ल छिर्यो गाइस, बल्ल पार्किङतिर जाँदैछु। ओहो,
कहाँ घन्टी बजाएर फेरि नजिकै नजिक जानु न गाडी बिहा कहाँ
कहाँ चाहिँ राख्नु, कस्तो जाम।
इधर जानु गाडी
बोल बोल बमबले, बोल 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 बमबले। आमामा, कहाँ राख्ने त? यतै पार्किङ गर्ने?
गर्नु त यहीँ कतै त्यता लैजानु, यता लानु त सजिलो नि छ यता।
कहाँ?
यो अटो आउनु होला अटो आइगयो। भाडा उता कहाँ जाने हो र?
खोइ
हिँड्नु नि त ठिक। तर उता कहाँसम्म पुग्यो भने चाहिँ यता उता पनि सक्दैन।
हुन त हामी अब
यहाँबाट नि पूजा गर्ने आउनु क्या उता यहाँबाट पनि यतै आउनु रहेछ हौ।
पूजा गर्न, पूजा गर्न।
यहाँबाट नि यतै आउनुहुन्छ क्या अहिले।
यतै रहेछ पूजा गर्ने ठाउँ। होइन, यतै आएको मान्छेहरू सुरु खाली भयो होला, यतै रहेछ पूजा। उता पछाडि पछाडि मान्छे हो। बसिरहेछ कतै
ल गाइज, म अहिले चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ म अब जाँदैछु होइन, त्यहाँनिर अब पैदल हिँड्दैछु पार्किङ गरेर। मान्छेहरू देख्न सक्नुहुन्छ अब होइन, जाँदैछ टक्क त्यहाँ पूजापाठ गर्नका लागि चाहिँ हेर्न सक्नुहुन्छ, अत्यन्त भिडभाड छ होइन मान्छेहरू।
एउटा जोगीसँग टिका लाऊँ अनि फर्किने क्या हामी। एउटा जोगीसँग टिका लाउने अनि फर्किने।
टिका लगाएर कहाँ उता जाने?
घुम्न उतापट्टि कता जोगी कस्तो ठुलो राम्रो
यही हो, अगाडि जाने?
उता कता
जाऊँ न अनि।
सिधै गयो त अनि खै सिधै त अनि
छैन यता अगाडि छैन र अगाडि छ जस्तो लाग्यो। पुल हो कि के अरे?
अगाडि पुल हो
पुल होला सायद अगाडि त।
जाने हो
कुन जाने अगाडि अलिकति?
हुन्छ जाने हुन्छ। जाऊँ क्या हो, जाऊँ छैन जस्तो लाग्यो मलाई।
छैन होला अगाडि त। बच्चा के पुल उतै हो त?
पुल उतै यता होइन,
अँ उतै हो, टाढै छ। कहाँ छिर्ने? अगाडि जाने?
उयो देखिन क्या जोगी देख्न लाग्यो।
उता होला नि त चौकी त, अनि पुल सेतिर छ कि
पुलमा जाने त
खोइ टाढा होला, टाढै छ त फेरि हिँड्दै जानु त नि।
हो।
अँ
यहाँ आउनु। कहाँ जाने?
यहाँ हेरौँ न के गर।
कहाँबाट आउने?
ऊ माथि गयो।
बाटो नमुने माथि राखो।
पख, यहाँ के रहेछ? पख न, यहाँ के रहेछ? कहाँ जानु त अब?
स्याउ त्यहाँदेखि लानु क्या, 200 रुपियाँ किलो रे त्यो।
हो र, लिएर जाउँ न त अनि। अम्बा पनि 100 रुपियाँ किलो के भन्दैछ त?
यहाँबाट कहाँ जाने हो र? खोला जाने होला है यहाँबाट। जाने होला तलै जाने।
जाने कि फर्क्यौँ? खै मान्छे त कता गयो?
उता पनि गएको खोलामा गएको।
खोलामा गयो कि जाने हो? नजाने?
उता पनि जानुपर्छ क्या। कुनतिर जाम गुरु?
कहाँ?
ढुङ्गा।
पुल त यतै होला नि।
यहाँबाट जाउँ न, यहाँबाट पुग्दैन।
कताबाट? पुग्दैन होला यहाँबाट त।
यहाँ 200
लाने? भयो भयो, thank you. के जुस खाने हो के पर्दैन?
के भने?
जुस खाने हो र?
जाऊँ अब है त। खोइ भेटेन त अब त।
जाऊँ पुलमा, पुलमा जाऊँ। जोगी त भेट्नु भयो आएपछि
हँ?
स्याउ फुटेर आयो।
त्यही त अनि स्याउ भयो, ब्याग मार्छ कि च्यातिन्छ?
त्यसले च्यातिन बरु
हँ?
समात्ने
जोगीलाई भेट्ने भेट्ने
यसो भेटेर चढाएर जाउँ।
जाऊँ न। ल ल ल। हँ? कति र? कति कति हो र?
लुम्बिनी जाँदा किन्ने हो, सुनौलीमा सुनेमा
त्यस्तो हो।
अनि स्याउ बेसी भन्न त आउँदैन।
आउँदैन नि 300 रुपियाँ।
लाइनबाट जानु हो, लाइनबाट।
होइन होइन दाजु।
सबै मान्छे घरतिर गयो, घरमा आमा मोटर थियो।
पारी पनि पूजा गर्ने ठाउँ छ हो।
खै खै कुन त
पारी पनि पूजा गर्ने ठाउँ छ।
थाहा छैन, म कहिले आएको भनेर थाहा हुन्न। म तिमीले आज भनेर मात्र आएको, थाहा भएन नत्र
बिहान नै त्यही मन थियो कि मलाई आउनु त्यो भएर नहिँदै गरेर फेरि जानु मन छैन होला, फेरि के कर गर्ने जस्तो लाग्यो।
होइन, म आउँथेँ, आउन त भनेर आउँथेँ कि र अब आएन।
भन्नुपर्ने रहेछ है, के भएन, हामीलाई यसरी नै आउन ढिलायो। परमेश्वरले यसरी नै जाऊ भन्यो, त्यही भएर यस्तै जितायो। जोगी सोध्नु पनि हुँदैन हो।
तिम्रो अगाडि हुँदैन नि त, पछाडि हुँदैन।
म बनाइदिन्छु न फेरि कतिवटा कतिवटा पुरो पुरो
के साह्रो भिड हो गाइस हो। आमा देवघाटबाट फर्किँदैछु होइन, फर्किँदाखेरिमा यति भिड छ कि पासिङ गर्नका लागि चाहिँ यति अप्ठ्यारो छ कि होइन। बल्ल चाहिँ अब सिद्धियो। के गरेको? के बनाएको? गाइस यति आनन्द छ यो ठाउँमा। आहा, बाटो यस्तो दामी छ कि सरर होइन, बाङ्गो टिङ्गो टिङ्गो यस्तो दामी छ कि मान्छेहरू आउने क्रम जारी नै छ। यहाँ चाहिँ के भयो?
साइडमा आइरहेको पागल छ।
हुँदैन।
साइडमा।
त्यो होइन, त्यो अब देवघाट घुमेर आउट हुँदैछु।
ल गाइज, हामी यहाँनिर चाहिँ अहिले चाहिँ होइन टक्क देवघाटदेखि चाहिँ बाहिर एक्जिट हुँदैछु होइन। अहिले चाहिँ हामी यहाँनिर एक्जिट भइसक्यो। अहिले राउन्ड बोट न्युटन लिएर चाहिँ हामी अब चाहिँ बस पार्कतिर चाहिँ हुँदै नाराघाट आउनेछु। अनि यो चाहिँ रामनगर हो, रामनगर र आँपटारीको चाहिँ देवघाटको चाहिँ दृश्य, आँपटारीको चाहिँ दृश्य राउन्ड बोर्डहरू। ल अब हामी चाहिँ अब निस्किँदैछु नाराघाट बजारतिर चाहिँ देवघाटको चाहिँ घुमघाम गरेर चाहिँ फर्किँदैछु। अनि त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अत्यन्त भिडभाडहरू एकदम क्राउड थियो होइन, मान्छेहरू आमामा। हामी त्यहाँनिर चाहिँ टक्क पुलमा पुग्यो। अनि त्यसपछि अब पुल हेरेर अनि दर्शकहरू एकदमै भिडभाड कारणले गर्दाखेरिमा हामी चाहिँ अब टक्क मैले चाहिँ यो भिडियो रेकर्डिङ गरेर चाहिँ वापस आयो होइन। ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै होइन। नेक्स्ट एपिसोडमा फेरि नयाँ दृश्य चाहिँ लिएर आउनेछु, तपाईँहरू सामु प्रस्तुत गर्दैछु। आजलाई चाहिँ म भिडियो इन गर्दैछु है त। Bye bye, see you next.